पछिल्लो समय एउटा प्रश्नले सबैतिर निकै चर्चा पाएको छ। के नेपाल अर्को श्रीलंका बन्न लागेको हो त? आजको हाम्रो यो विश्लेषणमा हामी यही प्रश्नको गहिराईमा पुग्नेछौँ। हो, यो प्रश्न अहिले सायद धेरैको मनमा खेलिरहेको छ। श्रीलंकामा जे भयो त्यो देखेर आफ्नो देशको भविष्यबारे चिन्ता लाग्नु त स्वाभाविक नै हो। तर के यो डर साँच्चै जायज छ त वा हल्ला मात्रै हो? आउनुहोस्, तथ्य र तथ्याङ्कलाई केलाएर हेरौँ। यो प्रश्नको जवाब खोज्न हामी यी छवटा बुँदामा रहेर कुरा गर्नेछौँ। सुरुमा एउटा चेतावनीमूलक कथा, त्यसपछि ऋणको पासो के हो भन्ने बुझ्नेछौँ, अनि श्रीलंकाको कथा, नेपालको आर्थिक अवस्था, दुई देशबीचको समानता र भिन्नता, र अन्त्यमा त्यही नियतिबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। ल, सुरु गरौँ है त। ल, हाम्रो विश्लेषणको पहिलो खण्ड एउटा चेतावनीमूलक कथा। यो कथा हो आर्थिक पतनको। आउनुहोस्, हाम्रो यात्रा श्रीलंकाबाटै सुरु गरौँ, जसको कथाले आज धेरै विकासोन्मुख देशहरूलाई एउटा गम्भीर चेतावनी दिइरहेको छ। हो, हालैका वर्षहरूमा श्रीलंकाले एउटा भयानक आर्थिक पतनको सामना गर्यो, जसले गर्दा त्यहाँ गम्भीर अभाव र ठूलो अशान्ति फैलियो। हामीले समाचारमा देखेका ती दृश्यहरू, तेलका लागि लागेका लामा लाइनहरू, रित्ता पसलहरू र सडकमा पोखिएको जनताको आक्रोश, हो, ती सबैले के देखाउँछ भने राम्रो सम्भावना बोकेको देश पनि कसरी गलत नीतिहरूको शिकार बन्न सक्छ, यो एउटा भनौँ न साक्षात उदाहरण हो। अब श्रीलंकाको सङ्कटबारे कुरा गर्दा एउटा शब्द बारम्बार सुनिन्छ, ऋणको पासो वा अङ्ग्रेजीमा डेट ट्र्याप। आखिर के हो त यो ऋणको पासो? यो अवधारणालाई बुझ्नु एकदमै महत्त्वपूर्ण छ, किनभने हाम्रो आजको पुरै विश्लेषण यही अवधारणाको वरिपरि घुम्नेछ। यसको परिभाषा हेरौँ है। ऋणको पासो भनेको यस्तो अवस्था हो जहाँ कुनै देशले आफ्नो ऋण तिर्नै नसक्ने स्थितिमा पुग्छ। अनि त्यसपछि के हुन्छ त? त्यसपछि उसले कि त आफ्नो ऋणदातालाई महत्त्वपूर्ण सम्पत्ति सुम्पनुपर्छ, कि त उनीहरूले राखेका निकै प्रतिकूल अर्थात् आफूलाई हानि हुने शर्तहरू मान्न बाध्य हुन्छ। सरल भाषामा भन्नुपर्दा यो एउटा यस्तो दुष्चक्र हो जहाँ ऋण तिर्नकै लागि फेरि अर्को ऋण लिनुपर्छ र यो चक्र घुम्दै जाँदा अन्तमा देशले आफ्नो आर्थिक स्वतन्त्रता नै गुमाउन सक्छ। त्यसो भए यो पासोमा कुनै देश कसरी फस्छ त? यसका सामान्यतया चार चरणहरू हुन्छन्। पहिलो, ठूलाठूला र महत्वाकांक्षी परियोजनाहरू सुरु गरिन्छ। दोस्रो, ती परियोजनाका लागि विदेशी ऋण थपिँदै जान्छ। तेस्रो, एउटा यस्तो बिन्दु आउँछ जहाँ त्यो ऋण तिर्न सक्ने क्षमता नै रहँदैन। र चौथो अनि अन्तिम चरणमा देशको सार्वभौमिकतामा नै ठूलो क्षति पुग्छ। ल, अब फेरि श्रीलंकाकै कथामा फर्कौँ। ऋणको पासोको अवधारणा त बुझियो, अब श्रीलंकाको सन्दर्भमा यो कसरी लागू भयो त? आउनुहोस्, त्यो सङ्कटको चिरफार गरौँ। आखिर कुन कुन कुराहरू मिलेर त्यहाँ यति ठूलो आर्थिक भूकम्प गयो? श्रीलंकाको पतनका पछाडि मुख्यतया यी केही प्रमुख कारणहरू थिए। पहिलो त ठूला ठूला पूर्वाधार बनाउनका लागि लिएको अत्यधिक विदेशी ऋण। दोस्रो, देशको विदेशी मुद्रा सञ्चित त्यो घट्दै घट्दै गयो। तेस्रो, त्यहाँको अर्थतन्त्र पर्यटनमा धेरै नै निर्भर थियो, जुन कोरोना महामारीको बेला पुरै ध्वस्त भयो। र चौथो, लामो समयसम्मको राजनीतिक अस्थिरता। यी सबै कुराहरू एकै ठाउँमा जम्मा हुँदा भनौँ न एउटा पर्फेक्ट स्टर्म नै बन्यो, जसलाई त्यहाँको अर्थतन्त्रले झेल्न सकेन। ठिक छ, श्रीलंकाको कथा त हामीले बुझ्यौँ। अब पालो आयो नेपालको। अब हाम्रो ध्यान आफ्नै देशतिर केन्द्रित गरौँ र हेरौँ अहिले नेपालको आर्थिक स्वास्थ्य कस्तो छ त, के अवस्था छ हाम्रो? नेपालको आर्थिक वास्तविकतालाई हेर्दा केही कुराहरू एकदमै स्पष्ट छन्। पहिलो, हाम्रो ऋण र कुल गार्हस्थ्य उत्पादन अर्थात् जीडीपीको अनुपात एउटा प्रमुख चिन्ताको विषय हो। दोस्रो, विदेशी मुद्रा आर्जनको हाम्रो मुख्य स्रोत भनेको विदेशमा काम गर्ने लाखौं नेपालीले पठाउने रेमिट्यान्स हो। पर्यटन पनि छ, यो हाम्रो दोस्रो तर महत्त्वपूर्ण आर्थिक चालक हो। र हामी विदेशी सहायता र विकास ऋणमा पनि निर्भर छौँ। तर यहाँनिर एउटा कुरा के याद गरौँ भने विदेशी मुद्राको स्रोतको हिसाबले नेपाल र श्रीलंकामा केही आधारभूत फरकहरू छन्, जसले यो पूरा तुलनालाई नै निकै रोचक बनाइदिन्छ। ल, अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। अहिलेसम्म हामीले श्रीलंका र नेपालको अवस्थालाई छुट्टा छुट्टै हेऱ्यौँ। अब चाहिँ यी दुई देशलाई सँगसँगै राखेर तुलना गरौँ। के के कुरा मिल्छन् र सबैभन्दा महत्त्वपूर्ण के के कुरा मिल्दैनन्। आउनुहोस्, प्रमाणहरूलाई केलाएर हेरौँ। यो तालिकाले दुई देशको आर्थिक अवस्थाको एउटा स्पष्ट चित्र देखाउँछ। यहाँ हेर्नुहोस् त, मुख्य आयको स्रोतमा कति फरक छ। सङ्कटअघि श्रीलंका पर्यटन र निर्यातमा निर्भर थियो, जबकि नेपाल अहिले पनि मुख्यतया रेमिटान्समा निर्भर छ। अब ऋणको संरचना हेरौँ।
श्रीलङ्कामा व्यावसायिक ऋणको हिस्सा उच्च थियो, तर नेपालमा सहुलियतपूर्ण ऋणको हिस्सा धेरै छ। त्यस्तै विदेशी सञ्चित श्रीलङ्कामा अत्यन्तै कम भइसकेको थियो भने नेपालमा केही दबावमा भए पनि स्थिर नै छ। र राजनीतिक स्थिरता पनि श्रीलङ्कामा अस्थिर थियो भने नेपालमा तुलनात्मक रूपमा स्थिर देखिन्छ। यो चार्टले आयको स्रोतको भिन्नतालाई अझै स्पष्ट पार्छ। हेर्नुहोस् त, श्रीलङ्काको विदेशी मुद्राको मुख्य स्रोत पर्यटन थियो। भन्नुको मतलब त्यहाँको अर्थतन्त्र एउटा मात्रै खुट्टामा उभिएको जस्तो थियो र त्यो खुट्टा थियो पर्यटन। तर नेपालको अवस्था फरक छ। हाम्रो मुख्य स्रोत रेमिट्यान्स हो र यसको आधार निकै फराकिलो छ, किनभने नेपाली कामदारहरू कुनै एउटा देशमा मात्रै छैनन्, विश्वका विभिन्न देशहरूमा छरिएर रहेका छन्। अब कुरा गरौँ ऋणको, र यो सायद सबैभन्दा महत्त्वपूर्ण भिन्नता हो, किनभने सबै ऋण एउटै हुँदैनन्। श्रीलङ्काको कथा के हो भने उसले अन्तर्राष्ट्रिय पुँजी बजारबाट महँगो ब्याज दरमा व्यावसायिक ऋणहरू लियो, जसलाई तिर्न निकै गाह्रो भयो। तर नेपालको कथा फरक छ। नेपालले मुख्यतया विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ता बहुपक्षीय संस्थाहरूबाट ऋण लिन्छ र यी ऋणहरू प्राय सहुलियतपूर्ण हुन्छन्, मतलब यिनको ब्याजदर कम हुन्छ र तिर्ने समय पनि लामो हुन्छ। यति धेरै तथ्य र तथ्याङ्कहरूलाई केलाइसकेपछि अब हामी निष्कर्षतर्फ लागौं। श्रीलङ्काको जस्तो नियतिबाट बच्न नेपालले के गर्नु पर्ला र हाम्रो लागि अगाडिको बाटो कस्तो छ त? ल, हाम्रो विश्लेषणको मुख्य निष्कर्ष यही हो। हो, केही चेतावनीका सङ्केतहरू पक्कै छन्, तर नेपाल श्रीलंका होइन। दुई देशको आर्थिक संरचनामा यति आधारभूत भिन्नताहरू छन् कि तिनै भिन्नताहरूले नै अहिलेसम्म नेपाललाई त्यो स्तरको सङ्कटबाट जोगाइरहेको छ। त्यसो भए संक्षेपमा भन्दा ती मुख्य भिन्नताहरू के के हुन् त? पहिलो, नेपालको आयको स्रोत रेमिटेन्स पर्यटनभन्दा बढी स्थिर छ। दोस्रो, नेपालको ऋणको संरचना निकै अनुकूल छ, मतलब सहुलियतपूर्ण ऋण धेरै छ। र तेस्रो, नेपालसँग अझै पनि तुलनात्मक रूपमा बलियो विदेशी मुद्रा सञ्चित छ। हालको लागि यही नै नेपालका मुख्य बलिया पक्षहरू हुन्। अन्तमा एउटा कुरा के भन्न सकिन्छ भने श्रीलङ्काबाट सिक्नुपर्ने पाठ आतंकको होइन, सतर्कताको हो। बाटो साँगुरो छ तर असम्भव छैन। यसको मतलब के हो भने हामी आत्तिनु पर्दैन, तर होसियार र सतर्क भने हुनै पर्छ। सही नीति, राम्रो आर्थिक अनुशासन र दूरदर्शिताले नै नेपाललाई सम्भावित सङ्कटबाट जोगाउन सक्छ। र अब यो अन्तिम प्रश्न जसले हामीलाई सोच्न बाध्य बनाउँछ, के नेपालले आफ्नो छुट्टै आर्थिक बाटो बनाउन सक्छ? मतलब अहिले देखिएका चेतावनीका सङ्केतहरूलाई नजरअन्दाज नगरी अनि आफ्नो बलियो पक्षहरूलाई राम्रोसँग उपयोग गर्दै के नेपालले श्रीलङ्काको गल्तीबाट सिकेर आफ्नै एउटा दिगो आर्थिक बाटो बनाउन सक्ला त? यसको जवाफ भविष्यको नीति र आज हामीले लिने निर्णयहरूमा नै लुकेको छ।